नमस्ते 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 दर्शकवृन्द, नमस्ते। हिजोको भिडियो सँगसँगै आज पनि अर्को भिडियो आएको छ र भिडियो यतिकन रमाइलो पनि छ और खुसी पनि छ। र सबै युट्युब च्यानल मेरो दुर्गा माता ज्योतिष कुण्डली मेरो युट्युब च्यानलबाट सबै साथीहरूले साथ दिने साथीहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद दिँदै र कहिले पनि यति लामो टाइमसम्म भिडियो कहाँ हराएको थिइस् भनेर सवाल नगरिदिनु होला गाइस, कि मेरो युट्युबमा यतिकन दिक्कत आएको थियो, त्यो कारणले गर्दा झुट बोलेको होइन र दिक्कत आएको। तपाईँको सपोर्टै मिल्दैन, कसरी दिक्कत नआओस् त नि। दिक्कत आउँदै सपोर्ट मिल्दाखेरि यतिकन लाइक कमेन्ट सेयर गरिदिनु, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो बताइदिनु भने मलाई पनि राम्रो लाग्थ्यो अनि युट्युबवालेलाई पनि राम्रो लाग्थ्यो कि है यसको भिडियो राम्रो मलाई मन पराइदिएछन्, त्यही भएर अगाडि बढाइदिन्छु भन्ने कुराहरू हुन्थ्यो होला। त्यो कारणले गर्दा नभएको हुनसक्छ। र गाइस यतिकन प्रब्लम थियो युट्युब च्यानलमा भिडियो बनाउँदाखेरि भ्युजेसका लागि लिएर यतिकन दिक्कत थियो, त्यो कारणले गर्दा स्टपिक भएको थियो। र जो हामीले यहाँ पाउने चिजहरू, जो युट्युबमा पाइने चिजहरू फेसबुकमा छ, फेसबुकमा नपाइने चिजहरू युट्युबमा छ। फेसबुक मेरो प्राइन्स केबी सञ्जाल छ भने तपाईँ युट्युबमा आउनु भने दुर्गा माता ज्योतिष कुण्डली च्यानल छ। उसमा के छ, यसमा के छ, उसमा पाइने छोटा छोटा टुक्राहरू छन्, छोटा छोटा कुराहरू छन् अनि यसमा चाहिँ नि फुल भिडियो छ। त्यो कारणले गर्दा हेरेर माया गरिदिनु होला, हेर्दै हुनुहुन्छ लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला और त्यसपछि पनि अझै माया गरेर अगाडि च्यानल बढाइदिनुहुन्छ मेरो प्यारा गाइसले भने सेयर गरिदिनु होला भन्दै आजको टपिकतिर सुरु गर्छु। एभ्रीवानलाई के भन्नु छ भने आजभोलिको समस्या चाहिँ धेरै बढेको छ, खास गरी बेङ्गलोरतिर अनि त्यसपछि पनि नागाल्यान्डतिर अनि चाहिँ धेरै कलहरू आउने गर्छन्। खास गरी बेङ्गलोरतिरबाट धेरै कलहरू आउने गर्छन् र नागाल्यान्डबाट पनि धेरै आयो, चण्डीगढबाट पनि आयो, राजस्थानबाट, राजस्थानमा कमै आउँछ। गाइस आजभोलिको जमानामा लौनी र सस्नी अर्थात् हस्बेन्ड और वाइफ यी दुईवटाको लागि ज्यान जोगाउन मुस्किल हाराहारी छ। किन छ भने जस्तै अब हामीले मानौ हिजोको दिनमा र अस्तिको दिन पहिलो पापा मम्मीको मेरो हाम्रो बुवा मम्मीको एजमा अर्थात् उस टाइममा केही दुःख थिएन यस्तो चिजहरू, आज भने यो सामान्य भइरहेछ। अब होला के कुराहरू यस्तो लिएर आएछ भन्ने कुराहरू आउला, तर कारण के हो? श्रीमती अरू केटासँग लाग्दाखेरि को श्रीमानलाई पर्ने के अरे खतरनाक र श्रीमती अर्काको श्रीमानसँग लाग्दाखेरि हुने पीडा र श्रीमान अर्काको श्रीमतीसँग लाग्ने पीडा कसरी जान्ने अरू के कसरी बचाउने आफ्ना श्रीमतीहरू तिनको फुगा चल्लाहरूलाई होइन। यस सन्दर्भमा आज म तपाईँलाई एकदम राम्रो टपिक बताइदिन्छु जसले गर्दा तपाईँलाई हेल्पफुल पनि हुन्छ और सबै पहिला पनि थाहा पाउन सक्नुहुन्छ। यसमा साथसाथै तपाईँले अगर त्यो केटा कसैसित लाग्नु भएको थियो अथवा तपाईँलाई धोका भयो, केटाले धोका दियो भने त्यसलाई पनि कसरी धोका दिने, अब फेरि केटीले केटालाई धोका दिए भने त्यसलाई पनि कसरी धोका दिने। यस टपिकमा आज भिडियो यतिकन लामो हुन्छ तर फाइदा तपाईँलाई पनि हो मलाई पनि हो। मैले बोलेपछि तपाईँलाई भिडियोमा फाइदा हुन्छ, भ्युज आउँछन् अनि तपाईँले सिक्दा फाइदा हुन्छ भन्ने कुरा दुईटालाई फाइदा हुनु पऱ्यो, सेयर और सदस्यलाई। गाइस आज लाग्छौँ हामी पहिलो टपिक कि अगर श्रीमान अर्को श्रीमतीसँग अरू कोही पराई केटीसँग अर्थात् पराई स्त्रीसँग प्रेम सम्बन्ध राख्यो, विवाहित छ तर अरूसँग प्रेम सम्बन्ध राख्यो र श्रीमान एकदम परेसान छ, यता खोज्या छ उता खोज्या छ भेटिँदैन, यसो गरेको छ उसो गरेको छ भेटिँदैन, ऊ अर्कोसित चपक्क बाजिरह होइन। अब मेरो श्रीमती अरूसँग लागेको छ कि भनेर थाहा पाउने पनि कसरी होइन, आफूलाई थाहै छैन। बिहान उठ्यो, खाना खायो, ड्युटी गयो, कपाल सपाल नुहाइ धुवाइ गयो, त्यति थाहा छ, अरू थाहा छैन हामीलाई यो अन्धविश्वास। र सबैभन्दा सजिलो टपिक के हो भने गाइस बेङ्गलोरमा धेरै छ अरू नागाल्यान्डमा धेरै छ। नागाल्यान्ड र बेङ्गलोरका साथीहरूलाई यो भन्छु और दोस्रो यो चण्डीगढमा कम आएको छ, नागाल्यान्ड र बेङ्गलोरको साथीहरूलाई भन्छु। खास गरी उहाँको साथीहरूलाई कमेन्ट पनि गर्नुहुन्छ कहिलेकाहीँ, म उहाँको मान्छे हो भनेर। र के गर्नु छ भने गाइस, बिहा अब तपाईँको श्रीमती कसैसँग लागेको छ होइन, तपाईँको श्रीमती कसैसँग कोही केटासँग लागेको छ, पहिले स्त्रीबाटै सुरु गर्छु किनकि चलेको धेरै अहिले यही छ।
स्त्री कसै केटासँग लागेको छ भने श्रीमानले चारवटा कुरा पहिला नोटिस गर्नु पर्यो। पहिलोको डिभिजनमा के हुन्छ भने पहिला त श्रीमतीले कति कल गर्थ्यो, कति प्यार गर्थ्यो, कति खाना टाइममा बनाइदिन्थ्यो, कपडा धोइदिन्थ्यो, बोल्नको तरिकादेखि लिएर सब कुराहरू यो रिलेटेड छ। जस्तै अब बिहा गर्न वरिपरि आफूसँग छोरछोरी नहुनुसम्म उसले माया कति गर्थ्यो हैन, उसको हालत के थियो, उसले कस्तो हिसाबले बोल्थ्यो हैन। त्यो फेरि विवाह गरेको के छोरछोरी भइसकेपछि केही साल अर्थात् केही महिनापछि फेरि कस्तो बोल्छ हैन, त्यो अवस्थामा तपाईँलाई थोडा त्यसबाट जानकारी मिल्छ। सेकेन्ड, बिहान उठेर बेलुकासम्म उसको हातमा फोन अवश्य हुन्छ हैन। जो लेडिज के अरे जो स्त्री अरूसँग प्यार गर्छ, आफ्नो श्रीमतीले अरूसँग प्यार गर्छ भने त्यो व्यक्तिको रिजल्ट, चारवटा रिजल्ट यहाँबाट पत्ता लगाउनु पर्छ। एक रिजल्ट त भयो तपाईँको विवाह गर्न वरिपरि कस्तो व्यवहार गर्थ्यो तपाईँसँग, और फेरि दोस्रो रिजल्ट भयो के व्यवहार गर्थ्यो, खानापानमा कस्तो ध्यान दिन्थ्यो, अनि उसले आफ्नो श्रीमानप्रति कति ओके गर्छ हैन, त्यो थियो। त्यसमा केही रिजल्ट मिलेन भने दोस्रो अप्सनमा उसको हातमा बिहानदेखि लिएर बेलुकासम्म फोन अवश्य हुन्छ। फोन आजभोलि इजिली हो, सबै इजिकल हो, सबै ठाउँमा हुन्छ। तर खास गरी टाइपिङ चोटचुट यताउता आँखा नजर अवश्य हुन्छ। दो भयो। तिस्रा रिजन के हुन्छ भने आफ्नो घरमा कतिखेर छ या कहाँ छ, बिहान 2 मिनट हुँदै यिनले मिलेको चायपत्ती लिनु गयो, दुध लिनु गयो, आधा घन्टा 1-2 घन्टा लगाइदिन्छन्। अनि ऊ लिनु गयो, ऊ लिनु गयो, लिमिट भाइ त्यहाँ 5 मिनटको रास्ता छ तर 15 मिनट लगाइन्छन्, किन त्यो पनि बुझ्नु पर्यो हैन। और एउटा लास्ट अवस्था छ, लास्ट छ कि चाँडै सुत्दैनन् यिनीहरू, यिनी लेटसम्म सुत्छन्। यो भुल्लाभित्र गएर हुन्छ कि कम्बलभित्र लुकेर हुन्छ, यिनीहरू लेटसम्म सुत्छन्। यी चारवटा कुराहरूको नोटिस गर्नुहोस्। त्यसपछि आयो अब यसकोबाट समाधान कसरी मिल्ने। अब तपाईँले यति भएपछि थाहा पाउनुभयो कि अब यसकोबाट समाधान के कसरी लिने। आफूले अब चाहियो कि अब होइन यस्तो एक ठाउँबाट अर्को ठाउँमा लग्ने केटीलाई फेरि मनी सोनी लगाएर आफ्नो बसमा गएर राख्छु भन्नेतिर कहिले गल्ती नगर्न लगाइस्, किनकि मनी त उतिखेरसम्म लाग्छ 6-7 महिना इलिजिबिलिटी लगभग टोटल 12 महिनासम्म मनी लाग्ने हो। त्यसपछि त मनी जान्छन्। अब गइसकेपछि त्यो फेरि त्यसको भाँडा त्यसको दिमाग त उही हो, यो अब त्यसले अब अर्कैसित ट्यालेन्ट त गर्नै पर्छ होइन। त्यो बसमा राखेर पनि त्यो 12 महिना बसमा राख्ने, त्यसपछि फेरि त्यो बस मनी मन्त्र गइसकेपछि त फेरि त्यो त्यसको दिमाग त्यसको बानी त उही हो। त्यस्तालाई एक्सेप्ट नगर्नु, किनकि अब त्यस्तालाई एक्सेप्ट गर्नुको मतलब आफ्नो खुट्टामा आफै हैँसा हान्नु हो। हो पीडा हुन्छ, दुःख हुन्छ, विगतका यादहरू हुन्छन्, कोही बात नहीं। त्यो यादहरू भुल्नका लागि गुरुजी मन्त्र चाहियो भन्नुहुन्छ भने त्यो पनि मैले तपाईँलाई विशेषता गर्ने होला होइन, दिएँ होला। तर पब्लिक गर्ने त्यस्तो मन्त्र होइन, जो मन्त्र मैले सबैले पब्लिक, मैले कोही भी भिडियोमा तपाईँलाई कोही मन्त्र दिएको छैन, उपायहरू बताएको छु, लेकिन मन्त्र किन दिँदैन भने पब्लिक गर्ने टाइपको हुँदैन, कसैले त्यसको क्या पनि गलत वे युज गर्छन्, त्यसले गर्दा मलाई पनि घातक गर्छ होइन। अगर तपाईँले युज गर्ने हो भने, त्यस्तो हिसाबमा हुनुहुन्छ भने, त्यस्तो अवस्थामा हुनुहुन्छ भने मसीमा आउनु होला, मैले आफै गराइदिउँ होला र मैले तपाईँलाई मन्त्र दिन सक्दैन यसमा। त मन्त्र दिए पनि गलत युज हुन्छ। पहिला मैले एउटा दुईवटा कुनै भिडियोमा पनि मैले एउटा मन्त्र दिएको थिएँ, त्यो कारणले गर्दा सर्ट भिडियोमा दिएको थिएँ होला, त्यसले गर्दाखेरि मलाई तिनीहरू घातक भएको थियो। र कोही गाई सबै एक तरिकाको हुँदैनन्, कोही सही भावना बुझ्नेको हुन्छन् र कोही गलत युज गर्ने पनि हुन्छन्। त्यो कारणले गर्दा सबैले भनेको होइन कि कोही त्यस्तो व्यक्ति हुन्छन् भन्ने कुराहरू यहाँ बताएको छु। अब उपाय के गर्ने? बिहान उठ्ने, अब यो कुरा सबै पत्ता लाग्यो तपाईँलाई, केही पनि भएन, अब तपाईँलाई केही सिप लागेन कि अब हामीले के गरेर आफ्नो बुढीहरू अगर तपाईँले अपनाउन चाहनुहुन्छ फेरि पनि, अनि त्यो बुढी अब फेरि जे भयो भयो, मान्छे त हो, मान्छेमा गल्ती हुन्छ भने फेरि अपनाउनुहुन्छ भने त्यसको लागि पनि नियम छन्। के गर्ने भने बिहान उठ्ने होइन, बिहान उठिसकेपछि मङ्गलबारको टाइम बनाउनुपर्छ। अनि तपाईँले यो पनि थाहा होला, बेलपत्र बेलको बोटोहरू थाहा होला नि होइन, रुवा लाग्यो गाइस, त्यही भएर बेलको बुटोमा फेदामा जाने जडमा, यो विशेषता एकदम सोमबारको दिन बिहान नै गर्नुपर्छ 2-3 बजे होइन, किनकि 12-1 बजीदेखि ल्याएर 1 बजीदेखि ल्याएर राखेर 4 बजीसम्म भगवान् धरतीमा हुनुहुन्छ होइन। त्यतिखेरको बोली राम्रो पनि हुन्छ र अचानक कोही जाग्यो भने भाग्यशाली पनि हुन्छ। त्यो कारणले गर्दा बिहान 2 बजे कोही त्यस्तो पीडामा छ भने अलार्म लगायो हुन्छ, 2 बजे उठे नुहाइ धुवाइ गर्ने, यो कुरा लेखेर राख्नु रियल हो। 2 बजे उठेर तपाईँले अगर यदि गर्नुभयो भने तपाईँको माया वापसी पाउनुहुन्छ और त्यस्तो गल्ती गर्दैन व्यक्तिले।
यो रियल कुरो, धरती कसम खाएर भन्छु, यो रियल कुरो, म झुट भगवान्को अगाडि छु, म झुट बोल्दिनँ, रियल कुरो। बिहान 2 बजे उठेर तपाईँ म बेलपत्रको बुटोको फेदामा बसेर नुहाएर बस गाउँमा धुप हाल्थे हो होइन, कोइला ल्याएर धुप हाल्थे। यहाँनिर के हुन्छ भने गुगल त्यो अगरबत्ती चाहिएन, अगरबत्ती युज नगर्नु होला। त्यसमा अगरबत्ती पितृलाई मात्रै युज हुन्छ, यो कुरा ध्यान राख्नु होला। अगर हाम्रो च्यानलमा हुनुहुन्छ भने गलत युज नगर्नु होला। अगरबत्ती जलाएर कोही भी देवतालाई अगरबत्ती स्वीकार्य छैन। अगरबत्ती जग्गामा धुपबत्ती जलाइदिनु होला। अगरबत्ती उही पितृलाई मात्रै स्वीकार्य छ जो मरेर धरतीबाट छैनन्, किनकि उसमा बाँस हुन्छ। गुगल अर्थात् धुपबत्ती यो चिज हो, तपाईँलाई यसमा सम्मिलित गर्न सक्नुहुन्छ। अगरबत्ती जलाइदिने, धुपबत्ती जलाइदिने, धुपबत्ती जलाएपछि दीपक जलाइदिने। दीपक भनेको माटाको बोलको चाहियो, तिनी स्टिलका तिनी पित्तलका चाहिएन, माटाको बोलको। अनि त्यो सफा गरेर सेट्ट सफा गरेर झारपात उखालेर फालेर सेट्ट लिपेर सफा गरेर त्यहाँ महादेवको एउटा मन्त्र जप्ने, ओम नमः शिवाय, ओम नमः शिवाय 7 चोटि भन्ने, ओम नमः शिवाय, ओम नमः शिवाय, यस्तो गरेर 7 चोटि भन्ने। आह्वान मन्त्र, ओम नमः महादेवाय नमः, त्रिशूलधारी रुद्रधारी जलधारी गङ्गाधारी नीलकण्ठ बाली कपालिनी गौरी गौरी शङ्कर धरती पिता महादेव हर हर महादेव पधारो, हैन। हर चिजका हुन्छ नियमहरू। सच्ची मनले गर्नु भने आउनुहुन्छ। अनि त्यहाँ आइसकेपछि अब तपाईँले त्यो लिपलाप गरिदिने, लिपलाप गरिदिइसकेपछि त्यहाँ धुप जलाइदिने, अगर के अरे त्यसपछि दीपक जलाइदिने। अनि महादेवलाई एउटा सुपारी ल्याउने, सुपारी भन्यो भने पान भन्ने हुन्छ। महादेवलाई मनपर्ने त धतुरो, धतुरो ल्याएर र त्यही धतुरो हात चापेर आफ्नो पुरा चिजहरू बताउने, मनामनी बताइदिने। अनि आफ्नो टाउकोमा घुमाउने, अनि लगेर त्यहाँ राखिदिने जडमा, त्यो उसको बेलपत्रको बुटा फेदामा राखिदिएपछि हेर्नुहोस् त, तपाईँ त्यहाँ राखिदिएपछि ढोकिदिनुहुन्छ। ढोकिदिइसकेपछि आफ्नो मनोकामना पुरा गर्नुहुन्छ। ए प्रभु मेरो इच्छा पुरा गरिदिनु प्रभु, म तपाईँको सारा जग्गामा यहाँ घुम्दा घुम्दा थाकेँ, तर तपाईँसँग आएँ, अब मैले कोही पाइनँ भनेर यो चाहिँ उच्चारण गरिदिनु भनिदिने होइन। त्यो भनिदिइसकेपछि प्रभुको अत्यन्तै एकदम राम्रो मन्त्र छ, फेसबुकमा पनि अपलोड गरिदिउँ होला, के अरे युट्युबमा अपलोड गरिदिउँ होला त्यो चाहिँ मन्त्रलाई। त्यो मन्त्र भनेको एकदम राम्रो छ, त्यसको मन्त्रको उच्चारण गर्न पनि एकदम राम्रो छ। र त्यो मन्त्रलाई निम्न भागमा पनि राखेको छ। र दर्शकबिन यसको त्यति गरिसकेपछि घर आएर ल्याइसकेपछि के अरे उहाँ बुटोमा गइसकेपछि उहाँबाट गएर पूजा गरेर आइन्छ। आइसकेपछि उल्टो आउन पर्यो, ढोकिदिएपछि उल्टो भएर आउने, पछाडि सर्दै सर्दै पछाडि जाने। पछाडि गइसकेपछि केही अब बुटो देखिएन, अब त्यो बेलपत्र बुटो देखिएन भने बल्ल घुमेर घरतिर आउने। घरतिर आइसकेपछि जो फुकेको हुन्छ त्यो मुख खुला गर्न पर्यो, खुला गरेर थुकेर अनि बल्ल प्रवेश गर्ने गेटबाट भित्र जाँदाखेरि होइन। त्यति गर्नु हो भने तपाईँले एक हप्ताभित्रमा आफ्नो माया वापसी पाउनुहुन्छ। अब फेरि यो स्वयं केटाको भनौँ, अब केटीको त भयो, स्त्रीको त भयो, अब केटो कसरी हातमा ल्याउने? कोही त बोका जस्तो हुन्छन्, उफ्रिन्छन्, मान्दैनन्, हान्छन्, लौरा ढुङ्गाले हान्छन्, हातमा जे भेट्यो उहिले हान्छन्। के गर्ने यिनलाई, के गर्ने, यिनको उपाय के छ भन्नेतिर लाग्नु होला। अब यसको पनि सेम केटी जस्तै नोटिस पहिला चेक गर्नु पर्यो कि केटीले पहिला मैले भने 5-4 उपाय के के थिए, के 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 गर्दा थाहा हुन्छ कि यो केटासँग लागेको छ केटीसँग लागेको छ भने। अब त्यो उपाय पहिला अपनाउने। अब कन्फर्म छ यो लागेको छ भन्ने कुरा भेटिन्छ भने केटालाई केही नगर्ने, उनलाई वास्तै नगर्ने भन्ने कुरो खरेको होइन, वास्तै नगरेर उसलाई झन् खुसी लाग्छ, वास्तैबाट राख्नु पऱ्यो। तर चिज के गर्नु पऱ्यो भने केटालाई बिहान राति सुत्छ भने उस दिनमा वरिपरि कोही नजिक एउटा गुरु छन् अथवा कोही धामी छ अथवा कोही मन्दिर छन्, उहाँ जाने। मन्दिरमा गइसकेपछि माता रानीलाई चढाएको जो फल हुन्छ, प्रसाद हुन्छ, कोही भी चिज हो, लिएर आउने। लिएर आइसकेपछि फलभन्दा अझ राम्रो टिको, माता रानीको श्री हनुमानजीको चरणमा हमेसा टिको हुन्छ। टिको लिएर आइसकेपछि के गर्ने, कापीमा यसो गरेर पोछ्ने। पोछिसकेपछि त्यसलाई के गर्ने, कापीलाई फोल्ड गर्ने अनि ल्याएर सिराना राखिदिने केटाको होइन। अनि त्यो राखिदिँदाखेरि त्यो आफूले नै सोच्नु पर्यो के लागि, के को लागि ल्याएको, प्रोसेस के थियो त्यो सोचेर त्यो सिराना राखिदिने। अनि दोस्रो दिन उठ्ने, उठिसकेपछि अब तपाईँले के फल मिल्छ, के खुसी सुख किन कहाँ हिजोभन्दा आजको केही फरक मिल्छ, मिल्छ भने फेरि अर्को दिन त्यही गर्नु। अब यसबाट पनि भएन भने केही गर्नु पर्दैन, मास र चामल लिनुहोस्, हैन, मात्र चामल निम्बु ल्याउनुहोस्, अनि चाहिँ त्यो नारिवल ल्याउनुहोस्। नारिवल ल्याएर त्यसको 7 फनको त्यो रोली लगाउनुहोस्। रोली लगाएपछि टाउकोबाट लिएर खुट्टासम्म लगाइदिनुहोस्। खुट्टासम्म लगाइदिएपछि त्यो निम्बु पनि टाउकोदेखि लिएर खुट्टासम्म, तर निम्बु निचोरेर चाहिँ त्यो केटालाई खुवाउनुहोस्। त्यो केटाले खुवाइदिएपछि त्यो केटीलाई कोही भेटाउनुहुन्छ भने त्यो केटीलाई पनि तपाईँले जो केटासँग भेटाउनुहुन्छ त केटीलाई कोही देख्नु भएको छ, लागेको देख्नु भएको, तर केटा केटी एक ठाउँ भएको देख्नु भएको छैन भने शङ्का छ त्यो केटाले तपाईँसँग, तपाईँको श्रीमान, त्यो केटीले तपाईँको श्रीमानसँग सम्पर्कमा छ, बोल्छ हिँड्छ, यस्तो सम्बन्ध छ भन्ने जस्तो लाग्छ भने त्यो केटाले खुवाइदिएको निम्बुको पानी जस्तो लास्टमा चुका प्याएर रहन्छ नि, लास्टमा त्यो निम्बु पानी त्यो केटीले लगाएर चायको अर्थात् कोकको केहीको द्वारा मिलाएर पिलाइदिनुहोस्। पिलाइदिएपछि के गर्नुहोस्, त्यो पिलाएको बोतल फाल्छ, त्यो बोतल अवश्य कहाँ फाल्छ हेर्नु होला, त्यसको पछि पर्नु होला। त्यो बोतल भेट्यो भने बोतल लिएर सिधै घर आउनुहोस्। घर आइसकेपछि तपाईँले त्यो बोतलमा कालो खुर्सानी, पान, अनि त्यहाँबाट फेरि त्यसको फोटो हैन, त्यो केटीको फोटो, अनि चाहिँ त्यसमा लौङ इलायची र कपुर हालिदिएर चमेलीको तेल हालेर त्यसलाई ढक्कनमा बाँधिदिनुहोस्। बाँधिदिएपछि लसुनको 7वटा कली बनाउनुहोस्, धागोले बाँध्नुहोस्। त्यो एउटा कली बराबर एउटा धागोले बाँध्नु, एउटा कली बराबर एउटा धागोले बाँध्नुहोस्। त्यो बोतलमा माला लगाइदिनुहोस्, त्यो अँध्यारो ठाउँमा राखिदिनुहोस्। त्यो बोतल बोराले ढापेर हुन्छ केले ढापेर आकाशबाट धुपै नजाओस् क्या, त्यस्तो गरेर राखिदिनुहोस्। त्यस्तो गरेर राखिदिएपछि के हुन्छ, केटा र केटीको अधुरो माया हुन्छ। मतलब केटाको दिमागमा र केटीको दिमागमा लडाइँ, ए फोक साला फोक भन्छन्। त्यो गरिसकेपछि यो अचुक भावना हो कि अचुक काम हो। यो काम गर्दा केटीको स्मरण र केटाको स्मरण गर्नुपर्छ, जसलाई गरेको हो उसलाई गरिदिनुपर्छ यो सोचेर। त्यसो गरिदिनुहोस्। महोदय अगर भएन भने मेरो च्यानल छोडेर थुकिदिनु, हक थुक गरिदिनु होला। यो चाहिँ तपाईँको उपाय हो। गलत जग्गा युज नगर्नु होला, फेरि गलत जग्गा युज गर्नु भने तपाईँलाई फेरि गाह्रो पर्छ। त्यही भएर ठिक जग्गा युज गर्नु होला। भएन भने मेरो च्यानलमा आएर कमेन्टमा भन्नु होला, गुरु भएन भने फेरि म यहाँ आएर सुरु गरिदिन्छु। किन उही विधि जो गरिदिन्छु, फेरि उही काम जो तपाईँले गर्नुभएको छ उही कामबाट चाहिँ मैले गरिदिनुहुन्छ। त्यसो यदि गरिसकेपछि के भने मयुरको पख ल्याउने, राधाकृष्णको फोटो लगाउनुपर्छ। हर दिवारमा राधाकृष्ण फोटो, राधाकृष्ण फोटो पूर्वतिर मुख फर्काएको अनि जोडीदारको फोटो राख्नुपर्छ। मयुरको पख हर मन्दिरमा हुनुपर्छ, जसले गर्दाखेरि घरमा अशान्ति फैलिन्न। र वृद्धिका लागि घोडाको फोटो, 7वटा घोडा पूर्वबाट हिँड्न लागेको घोडाको फोटो दिवारमा हुनुपर्छ। यस्तो गर्नु हो भने घरमा सुख शान्ति, कति मजा आउँछ। त्यो कारणले गर्दा कहिलेकाहीँ लडाइँ झगडा टक्रा टुक्रो हुने त अलग कुरो हो। डेली हुन लाग्यो भने यही गरिदिनुहोस्, नभए भुत्रुङ, गाउँमा भुत्रुङ भन्छन्, यहाँ उल्लु भन्छन्, उल्लुको फोटो ल्याएर दुई लाख गरेर ल यता फर्केको गरेको फोटो यता लगाइदिनु भने नि फेरि त भोलि आएर आराम मिल्छ नि तपाईँको जिन्दगीमा। त्यस्तो गाइस, रमाइलो भिडियो छ, एकदम राम्रो छ। यसलाई हल्कामा नलिनु होला, गलत युज नगर्नु होला। सही र सच्चा मनले गर्नु भने प्रभु श्री रामको र माता श्री सीताको दर्शन मिल्ने, के अरे आशीर्वाद मिल्नेछ भन्दै म तपाईँको आरजे साथी विशाल र त भोलिको दिनमा अर्को भिडियो लिनको लागि उपस्थित हुनको लागि अहिले रहने मलाई बिदा दिने इजाजत दिनुहोस्। हस्त, धन्यवाद। जय राधे राधे।